ए तुलु आयौ नि होइन, मेरो फोटो राखेर टिकटक बनाऊ भनेको थिएँ, बनाएनौ होइन। आज तर आउन त पर्यो नि होइन, बिहा गरिहाल्यौ होइन, ठिकै छ। म भन्दा राम्री बिहा गर्यौ, मलाई लास्टै चित्त दुख्या। अहिले म
के छ खबर?
यस्तो गरेँ होइन तुलु, तिम्रो पनि चर्ती कलै हुँदैछ होइन।
के छ खबर?
ठिक छ नि, तिमीले समाजमा यस्तो गर्यौ होइन,
होइन त्यस्तो।
तिमीले किन म भन्दा राम्री बुढी बिहा गर्यौ?
होइन।
जान दिएन, हामीलाई थाहा छैन र
होइन त्यस्तो।
भन्नु न छिटो।
टिकटक लाइभ काखमा राखेर टिकटक लाइभ को बसेर भन्छ त?
अनि बिहा गरेको होइन भने काखामा राखी राखी को बस्छ टिकटक लाइभ?
पूजाजी welcome. अरू के छ त खानासाना खान लागेको के हो?
तर तिमीले एकचोटि पनि मसँग सल्लाह लिन जरुरी ठानेनौ होइन। बिहे गर्नुभन्दा अगाडि यसो बेबोसँग सल्लाह लिन्छु के हो कसो हो सोचेनौ।
होइन, अब टिकटक
म त अलरेडी म्यारिड मान्छे हो नि, केही टिप्स चाहिएको थियो भने मैले दिन्थेँ, तर तिमीले यस्तो गर्यौ होइन।
ब्रेकअप भइसक्यो अरे भने, ब्रेकअप भइसक्यो अरे टुल्लुको।
हँ? कसको ब्रेकअप भयो र तिम्रो?
दिएको भइसक्यो।
हिजो अस्ति गाडी के अरे बसमा हालेर गाडी चलाइदिन्छु भनेर, के अरे गाडी चढाइदिन्छु भन्दै
बसमा हालेर गाडी चढाइदिइसकेको?
घर जानको लागि।
गइसके।
सेट
युएस गइसक्यो हो।
रिवर्स गइसक्यो जस्तो छ। अन्त के तुलु
के छ त अरू खबर, ठिक छ?
ठिक छ नि, तिमीले चाहिँ मलाई लास्टै हर्ट गर्यौ क्या बिहा गरेर, रातारात बिहा गरेर तिमीले मलाई चित्त दुखायौ।
होइन त्यस्तो, कहाँ गर्नु त्यस्तो।
तिम्रो ब्रेकअप चल्दियो होइन, त्यस्तो कहाँ हो र त्यस्तो भनेर भागिदियो। बसमा हालेर गाडी चढाइदिएको। अँ क्या, बसमा हालेर गाडी चढाइदियो क्या।
आइडी के हुन्छ यसको?
नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो कञ्चनपुरको यात्रामा गर्दैछौँ समाचार भन्ने होइन। टुल्लु फाँडिहाल्छ नि कहाँ, टुल्लुले यहाँ दिदीहरूसँग सक्छ त हौ। अनि
चुइगम त हान्नै पर्ने हुन्छ, नत्र त
हजुर
चुइगम खानै पर्ने हुन्छ, नत्र निन्द्रा लाग्यो झुल
हेलमेट लगाएर नि चुइगम खान मिल्छ तपाईँको? हामी त मिल्दैन, हेलमेट टाइट भएर।
ठुलो खाने हेलमेट।
अहिले त हामी गैँडा चोकमा हो, यहाँ के अरे नवलपरासी गैँडा चोक,
गैँडाकोट भने
ए गैँडा कोट
बुढो हुने गैँडाकोट
धनगढीबाट हो। धनगढीको चुरोट कञ्चनपुरको सलाई। मासु यहाँ चाहिँ खानै मन लाग्दैन।
केमा
इम्ली सिम्लीवाला कुकुरवाला उयो।
कुकुर
अँ बुटल हुँदै आउने हो आज भयो भने त हाम्रो त बासै बुटलतिर पो हुन्छ कि क्या हो है।
अँ यार।
आज सायद भयो भने फिक्स छैन। सेफ राइट नाना, thank you सफलता। हुन सक्ने चान्स छ है, बुटलतिर बसाइ होला जस्तो छ आज। आज ढिलो हिँड्यौँ क्या हामी। अब खै गैँडाकोटमा त गैँडाकोटमा छु, अब कहाँ छु भनेर त मलाई कसरी थाहा हुन्छ त नि। अनि मेन रोडमा भात खाँदैछु।
मेन बाटोमै छ।
हामी जाने भने कहाँ कञ्चनपुर होइन,
अँ
कञ्चनपुर सलाई।
धनगढीको चुरोट कञ्चनपुरको सलाई, टाढा भए पनि नबिर्साइ मलाई।
बुटलबाट लाग्ने रहेछ लगभग 5 घन्टा जति कञ्चनपुर।
खोइ म सेयर गरिदिन्छु।
रसुवा भनेको त अस्ति हामी उहाँदेखि ओह्रालो झर्दाको बाटो होइन, रसुवा ससुवा गइसकेको अस्ति नै। घरिघरि त कहीँ पनि आउन्न म।
मैले त लाइभ देख्दैन रहेछ त, फ्रेन्ड रिक्वेस्ट पठाउनु पर्छ।
होइन पर्दैन,
मैले त फलोइङ मात्रै गरेको हुँ।
मेरो अनि फेसबुकमा लाइभ हो त नि, टिकटकमा बसेर।
खै देखाउनु त,
ए,
तपाईँको पनि राम्रै व्यवस्था गर्छु नि मैले फेरि।
लम्की सम्की पुग्ने हो र हामी,
ओइ म टिकटकमा लाइभ बसेपछि फेसबुकमा खोज्दै खानु।
दिदी, हामी लम्की जाने हो। हजुर।
लम्की जाने हो र हामी।
लम्की नै पुग्ने हो र
लम्की, टिकापुर, धनगढी, पथरिया, लम्की बजार
म हेर्छु।
पुग्ने। हामी कहाँ पुग्नु छ अझै, हामी यहीँ छौँ यहाँनिर त।
किन अझै टाढा छ?
हामी धनगढी जानु ला हो।
अहिले त कहाँ पुगेर, हामी यहीँ नजिकै त छौँ।
धनगढी कहाँ हो?
ए कता हो कता?
अब त हामी
अझै 500।
बुटल हो क्या हामी।
कोहलपुर त यहाँबाट 255 किलोमिटर छ।
खै मलाई थाहा छैन कता हिँड्ने। Good afternoon. पुग्यो है भात पनि आयो, मासु पनि पुग्यो, सबै थोक पुग्यो।
बा ओ एउटा भिडियो पठाउँछु, हेर्नु त दाइ।
केमा?
मेसेन्जरमा।
फ्रीको ग्लास। अब यस्तो रहेछ त होटलमा के गर्ने।
को यो सम्झना बस्नेत?
मरियो होला, बाँचिन होला।
ओखरामा फोडिदिए बाधाहरू मैले। सुरक्षा यति इरिटेट भएको थियो गीत सुनेर।
ल्याइदिनु।
हो त नि, अन्त नि
सर्च ब्लक हान्थ्यो अरे।
मुस्कान तामाङ चाहिँ आइडी सर्च गर्नु अनि ब्लक हानिदिनु। मेरो इन्स्टाग्राममा भएको साथीहरूलाई म हिजो काठमाडौँ पाइला टेकेको सारा संसारलाई थाहा भइसक्यो। आउँदा आउँदै म त काठमाडौँ आइपुगेँ साथीहरू भनेर बोडकास्टमा हालेको थिएँ, इन्स्टाको स्टोरीमा नि हालेको थिएँ, तिमीले मात्र हेरिनौ। यस्तो गर्यो होइन। ल ल,
तिमीले ब्रोडकास्ट च्यानलमा चाहिँ व्यवस्था मिलाइसकेको थियौ मेरो। ल
ए हिजो राति ए किन त्यसो गर्यौ त तिमीले, धुवा किन निकाल्यौ त?
होइन, बिहान पनि त हालेर रहेछ नि भ्लगमा।
उता उता बास पनि गर्नु
तर सबैभन्दा राम्रो बाइक त मेरो देखिया छ आज, कलर पनि ब्लू।
CR7 म राम्रो लाग्छ त्यो बाइक।
बाइक त चिन्दिनँ तर ब्लू कलर भएर राम्रो देखा।
तर चलाइदिन्छ।
मैले त्यही भन्नु
मलाई नि कुदाउँदा राम्रै देखा होला। त्यही उत्रिनु गाह्रो छैन, चढ्नु मात्र गाह्रो छ, सब ठिक छ।
त्यो 450 किन्ने हो।
के अरे म बाइक त कुनै पनि चिन्दिनँ, तैपनि मेरो साथी खै कता कताबाट म्यानेज गर्छ भन्न।
म्यानेज गर्नु म त बाइक त चिन्दिनँ, मैले कुदाउन पाएँ भयो, अझ डटै कुदाउन पाएँ भने त भयो झन् खुसी।
डर त हाल्छ त पुरै फुल डर त हुन्थ्यो त।
जहिले डट कुदाउन पाऊँ भगवान्। यसो तपाईँहरूको डट बाइक सोरुम छ भने दिनु न हौ एउटा बाइक।
डट बाइक सोरुम भयो भने चाहिँ लाइभ हेरेर बस्यो होला तिम्रो। काम छैन।
उसको लपले हेरिरह होला, उसको बुढी सुडीले हेरिरह होला, कि बा मलाई माया गर्ने हो भने त दिइपो हाल्छ नि।
डट बाइक सोरुम के होला खाना थोरै दिनु, थोरै, आधा आधा।
खाना
तातो रहेछ यार, खाउँ खाउँ लाग्ने।
त सब पुग्यो,
होइन।
मा त पुग्यो है, मा त पुग्यो।
खाने खानेकुराहरू त कति भयो त।
मरिन्छ।
साथीहरू मुभ अन चाहिँ कसरी हुने होला?
आमामामा न
ए
म
तर अस्तिको त राम्रो थियो है, त्यो के अरे चटपटे र त्यो खाएको चाहिँ पोक।
के हो ए साथीहरू प्लिज न मलाई मुभ अन हुन सिकाइदिनु न, मेरो त ब्रेकअप भएर उग्र भयो, मलाई प्लिज मलाई मुभ अन हुन सिकाइदिनु। त्यसले मलाई बाल दिन छोडी, ए छोडी अरे छोडो, हच्चसुरमा बोल्दा त केही नमिल्दो रहेछ।
यो के के को झोल हो?
त्यो केटो रहेछ माल, मलाई दिन छोडो बाल भन्छ।
चिकन त म खस्छु।
झोल खै।
के रे?
दिनु त यहाँ।
त्यो केटो रहेछ माल, मलाई दिन छोडो बाल। भिटेलले यस्तै भन्छ त। थाहा पाएँ मैले त्यसको चरित्र चाल, लिएर आउँछु बाइक, घुमाउँछु स्वाइक। कनी कनी गीत गाउनु हो क्या?
अस्ति चाहिँ कसलाई हानेको थियो स्टेजमा? उसले हो।
खै तिमी र म चाइनातिर भएको पनि प्लिज ल, कोरियातिर भाग्ने भए चाहिँ भन्नु।
अब त निन्द्रा लाग्छ यस्तो खाना, त्यही भएर मलाई
मलाई कस्तो निन्द्रा लाग्यो,
भात यस्तै छ गर्मीमा।
कस्तो गर्मी रहेछ क्या दादा,
यो खायो,
अँ क्या
खायो खाने हो।
अलिकति पानी पाउन,
हजुर।
लास्टै गर्मी रहेछ यता।
अर्को नखोलौँ है।
सोनाम लेसाको भ्लग आउँछ आउँछ। मेरो युट्युब च्यानल डिलिट भएको थियो नि त।
म त यसरी खाना खाइदिन्छु।
चाइनातिर भाग्यो भने कसैले थाहा पाउँछ? चाइनामा त मेरो बोयफ्रेन्ड छ नि त, उसले थाहा पाउँछ, त्यही भएर कोरियातिर भागौँ भनेको क्या।
कोरियातिर उसको होला नि त।
ए कि कोरियातिर तिम्रो छ?
कि जापान छ नि त।
जापान, फेरि जापानको केटो छ नि त, जापानमा जानै मिल्दैन क्या। फेरि जापानको केटोले झ्यापझुप समात्यो भने त के गर्ने हो नि?
उल्टै गरेर है जापान केटाहरू उल्टै गरेर मेरो उल्टै केटा
अमेरिका गइदेऊ न त।
टाइट भएको छ
यत्रो भयो,
थिएन त त्यत्रो त।
भर्खर भयो।
भात अहिले हुँदैन दिदी भने।
अलिअलि हो त खाएको।
मैले नि आज यति धेरै भात खाएँ।
अब म अमेरिकातिर जान्छु, अब म गोर्खा सोर्खा कहीँ जान भ्याउँदिनँ कि।
अब त निन्द्रा शुद्धै चलाउने, यत्रो तातो तातो खाउने,
यस्तो पिच पिच बाटो झ्यालै लाउनु क्या,
हिलेको कन्सर्टको क्लिपै खिचेको छैन मैले त।
त्यहीसम्म पिच छ।
हाउजी साउजी खेलियो।
रिसै उठ्यो मलाई त।
मलाई चिसो लागेको छ, हिलेको चिसोले छोएको छ।
कुदा पक्लाएर चाहिँ सिधै बाटो अहिले त आउने हो त।
दाउनेमा अफरोड छ।
मलाई त कस्तो झ्याप लाग्यो,
केटा उनीमा नि मलाई खासै गाह्रो जस्तो लागेन।
भातले हान्यो मलाई त, लोत हान्यो,
निन्द्रा लाग्ला।
झ्याप भयो त। एउटा केटो छ, कस्तो भन्ने हो, कसैको बारेमा केही बोल्न नि मन लाग्दैन, तर लास्टै चित्त दुखायो। एकचोटि होइन, बार बार चित्त दुखाएको छ मलाई। त्यसले त्यस्तो गर्दाखेरि मेरो चित्त दुख्छ भन्ने थाहा भई भए पनि त्यसले मेरो बार बार चित्त दुखाएको छ। म तँलाई कहिले पनि माफ गर्दिनँ। जा।